धेरैजनाले अलि विद्रोह नेचर भन्छ होइन, तर म चाहिँ के भन्छु भने जे हुनुपर्ने चिज त्यो हुनुपर्छ भन्ने हो। त्यो भनौँ न त्यो राइट रङ अथवा कसैलाई गिराउन कसैलाई उचाल्नलाई त्यो भन्दा पनि राइट रङको कुरा। र त्यो कन्ट्र्याक्टको इस्युको बारेमा अलिकति जानकारी गराउन चाहे तपाईँहरूलाई। हाम्रो नेपालमा हामी वर्ल्ड कप खेलिसकेपछि कन्ट्र्याक्ट सिस्टम ल्याउने भन्ने कुरा थियो। अनि हामीलाई चाहिँ के कमिट गरेको थियो भने हामी वर्ल्ड कप क्वालिफाई भयो भनेदेखि चाहिँ सर्टेन प्लेयर्स डेभलपमेन्ट फन्डबाट चाहिँ पैसा आउँछ, 50,000 US dollar आउँछ। त्यो चाहिँ करेन्ट स्क्वाडमा बाँडे पनि भयो, करेन्ट स्क्वाडलाई तपाईँको फेसिलिटिज प्रोभाइड गर्दै पनि भयो होइन, जे गरे पनि भयो उनीहरूको डेभलपमेन्ट अथवा उनीहरूलाई अब आउने दिनहरूमा प्री टुर्नामेन्ट अगाडिको चाहिँ प्री टुर्सहरू पनि गराउन त्यसले पाउने भयो। र हामीलाई चाहिँ क्यानले पनि के कमिटमेन्ट गराएको थियो भने त्यसमा हामी टपअप गर्छु, 50K दिन्छु अर्को। सो त्यो गरिसकेपछि त्यसलाई के गर्ने त? सो पुबुदु सर लगायत त्यो बेला अब पारस अब क्याप्टेन थियो, म भाइस क्याप्टेन थिएँ, हामी सिनियर प्लेयरहरू बसेर यसलाई के गर्ने, हाम्रो मात्र मेहनतले त यहाँ पुग्यो होइन, यो प्लेयरलाई मात्र स्क्वाडको प्लेयरलाई मात्र बाँड्दा पनि राम्रो हुँदैन। सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई चाहिँ हामी स्यालेरी स्ल्याबमा लिएर जाउँ न त, यसलाई ब्रेकडाउन गरौँ, कस्ट ब्रेकडाउन गरौँ, 14-15 जना खेलाडी नगरेर 20-22 जना कति एडअप हुन्छ गरौँ भनेर हामीले त्यो कन्सेप्ट ल्याएर हामीले क्यानलाई दिइसकेपछि अल्दो त्यो 50K त आएन, तर जति 50K आएको हो त्यसबाट चाहिँ हामीले म्यानेज गर्ने भनेर हामीले बनायौँ। बनाएर राख्दाखेरि चाहिँ स्यालेरी स्केलमा राख्दाखेरि त्यो बेला चाहिँ नोमिनल थियो, तर हामीलाई पनि धेरै थियो। हामीले $300 यसरी महिनाको 150 अनि $100 यस्तो केही क्याटेगोरीमा हामीले राखेको थियौँ। अनि त्यो राखिसके पछाडि भएको थियो। तर त्यो बेला चाहिँ फन्ड पहिला आउँदैन थियो, पछि आउँथ्यो। सो पे के भयो त कन्ट्र्याक्ट रेट जस्तो भयो, खेलिरहेको प्लेयर भयो। अब कहिले कहिले चाहिँ खेलाडी चेन्ज हुने भयो नि त, जस्तो इन्जुरी भयो यो भयो, खेलाडी चाहिँ 15 जना नभएर 18 जनाबाट आइदियो, आइदिएन उसलाई पनि त इन्क्लुड गर्नु पऱ्यो नि त स्यालेरीमा। सो हामीले चाहिँ अब हाम्रै फ्यामिली भइसकेपछि हामीले के गर्यौँ, जो जो खेलेको छ उसलाई चाहिँ बरु सी क्याटेगोरीमा एउटा मात्र म्याच खेलाएको छ भने सी क्याटेगोरीमा सबभन्दा लो क्याटेगोरीमा राख्ने, स्यालेरी दिने। र पैसा पहिला आउँदैन थियो, अब यो कन्ट्र्याक्टमा त पहिला प्री कन्ट्र्याक्ट साइनिङ होइन हुनुपर्ने र त्यसपछि चाहिँ जानुपर्ने, जब कि पैसा आउँदैन थियो प्री कन्ट्र्याक्ट नभएर पोस्ट कन्ट्र्याक्ट जस्तो हुन्थ्यो, खेलेको आधारमा ल ल यो साइन गर भन्यो दियो, यो गर्ने गर्थ्यो। र त्यो ट्रेन्ड चाहिँ लास्ट म क्याप्टेन भइन्जेलसम्म पनि भएको थियो। र म क्याप्टेन हुँदाखेरि त्योभन्दा फर्स्ट इयर पनि यही विवाद भएको थियो। हेऱ्यौँ भने सेम कुरा नै भएको थियो। बसन्त रेग्मी त्यो बेला हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, कन्ट्र्याक्टमा भएको थियो। र त्यो बेला चाहिँ एजिएममा उहाँहरूले बनाउनु भएको एजिएमको त्यो मिटिङमा चाहिँ उहाँहरूले बनाउनु भएको जुन त्यो खेलाडीहरूको थियो त्यो बेला पनि सेम थियो, उहाँहरूले पब्लिस गर्नुभयो। अनि त्यही हामी चितवनमा थियो, मैले त्यो बेला अध्यक्षज्यू पनि त्यहीँ थिएँ, उहाँहरू त्यहीँ थिएँ। मौखिक रूपले यो चाहिँ अलिकति मिस्टेक भयो, यसलाई इन्क्लुड गर्नु पऱ्यो, जो खेलिरहेको खेलाडी त्यो इन्क्लुड भएको छैन, जो चाहिँ खेलाएको छैन उनीहरूलाई इन्क्लुड भएको छ, त्यो खेलेको खेलाडीलाई इन्क्लुड गर्नु पऱ्यो भनेपछि उहाँहरूले सहर्ष स्वीकार्नुभयो। त्यो मिडियामा पनि गयो, मिडियामा पनि बोलियो होइन, सबैतिर भयो, मिडियाले पनि यो त गलत भयो जस्तो भन्दाखेरि भन्यो। त्यो बेला सबै कुराहरू राइट भयो। राइट भएपछि त्यसलाई सच्यायौँ हामीले। त्यसपछि के गर्यौँ, हामी जो समितिले बनाएको थियो कन्ट्र्याक्ट उहाँहरूसँग बस्यौँ, सच्यायौँ अनि दियौँ। सो उहाँहरूलाई इन्क्लुड गर्यो, स्यालेरी दियो। कहिले दियो? फर्स्टमा दिनुपर्ने ठाउँमा लास्टमा सबै गरेर दियो, सबै सेटल भयो। सो अगेन कोभिडले हिट गर्यो, त्यो बेला कोभिडले हिट गर्यो। कोभिडले हिट गरिसकेपछि कन्ट्र्याक्ट प्री कन्ट्र्याक्ट पनि भएन। अनि त्यो बेला पनि हामीले उहाँहरूलाई सजेसन दिएको थियो, कन्ट्र्याक्ट प्री हुनु पऱ्यो, तपाईँले अहिले यो 12 महिनाको लागि चाहिँ जो जसलाई दिनुहुन्छ अहिले साइन गराउनु पऱ्यो, त्यसपछि बिचमा कोही खेल्न आयो भने त्यसलाई एड गर्नु परेन, इन्सेन्टिभ्स दिन मिल्यो होइन, नत्र भनेदेखि त अब एडअप हुँदै जान्छ, अब सबैजना समेट्दै समेट्दै गयो भनेदेखि त लामो बन्छ। सो यसले गर्दाखेरि नि यो प्रब्लम आएको हो। यसपालि चाहिँ गरौँ भन्दाखेरि अब उहाँहरूले चाहिँ हुन्छ हामी गर्छौँ गर्छौँ भन्दा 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 हामी ओमान टुर गयौँ मेरो क्याप्टेन्सीमा, हामी सिडब्लुसीको लिग खेलेर आयौँ। लिग खेलेर आइसके पछाडि फेरि उहाँहरूको बोर्ड बैठक थियो, बोर्ड बैठकबाट निकाल्नुभयो। निकाल्दाखेरि फेरि के भयो भने Som as a senior player, A grade player B ग्रेडमा आयो। त्यहाँ चाहिँ एउटा कपी यस्तो देखियो कि जो प्लेयर चाहिँ बी क्याटेगोरीमा हुनु पऱ्यो उसको ए देखियो, सो सीमा हुनु पऱ्यो बी देखियो। सो मिस्टेकली हुनसक्ला, तर प्लेयरहरूमा त्यहाँ के भयो इन्सेक्युरिटी फिल भयो, साइन नगरी किन आए, यो त तलमाथि गोलमाल भएर रहेछ भनेर। र त्यसपछि कुरा के आयो, जो रोहित त्यो बेला इन्क्लुड भएको थियो, गुलसन थियो, विक्रम सोप थियो, अनि उहाँहरूलाई चाहिँ इन्क्लुड गरिएन। अब पहिला त इन्क्लुड गरिन्थ्यो, अब प्री कन्ट्र्याक्ट नभएपछि इन्क्लुड गरौँ भन्ने हामीले रिक्वेस्ट राख्यौँ र यो सोमको क्याटेगोरी चाहिँ गलत भयो भनेर हामीले भन्यौँ। त्यसो हुन्छ हुन्छ गरौँला गरौँला भनेर मौखिक आश्वासन दिनुभयो। ल हुन्छ गरौँला भन्दा भन्दा त्यसपछि भएन।
नभइसकेपछि अब त कसैले पनि सुनिरहेको छैन कुरा। नसुन्दाखेरि अब यो कन्ट्र्याक्टको इस्यु त बढ्यो, बाहिरतिर आयो, गाई गुई आइसकेपछि अब यस्तै भनौँ न, अब हामी मिडियामा हामीलाई सोधियो, अब हामीले भन्यौँ पहिला पनि त्यस्तै भएको थियो, अहिले पनि यस्तै भयो, यो चाहिँ सच्याउनुपर्छ भन्यौँ। अब भन्दाखेरि सच्याउनु, त्यसपछि स्पष्टीकरण सोधियो किन बोल्यो। अब इस्युमा जाने भन्दा पनि अब त्यहाँ अर्को भयो। अब मेबी त्यसमा अब कसैको गलत इन्टेन्सन लम्बा लागि भने कसैलाई त्यसबाट केही गेन गर्नु थियो होला, त्यो इस्युलाई रेज गर्दाखेरि फाइदा थियो होला, तर हाम्रो त त्यो थिएन नि त। हामी जहिले पनि प्लेयरको हकितको लागि भनिरहेको हो, अहिले पनि हामीले भन्नु पऱ्यो र मैले जे देखाए हो मैले त्यो त भन्नु पऱ्यो नि त, किनभने एज अ क्याप्टेन मैले सेफ गार्ड त मेरो प्लेयरलाई गर्नु मेरो रेस्पोन्सिबिलिटी हो नि त। र त्यो भन्दै गर्दाखेरि हामी कुरा गर्दाखेरि ल पहिला एड गरे अहिले किन एड गर्न नमिल्ने, पहिला जति योभन्दा अगाडिको वर्षमा जति एमाउन्ट प्लेयरलाई खर्च गरे हो त्यो अमाउन्टमा त चारजना इन्क्लुड हुन्छ त, किन नगरिएको? सेम क्वेसन यही हो। अब हामीले चाहिँ के स्पष्टीकरण हामी यसरी बोल्यौँ भनेर दियौँ, त्यसपछि हामीले फेरि निवेदन दियौँ कि चारजनालाई इन्क्लुड गराइदिनु होला, फेरि त्यसपछि उल्टो धम्क्याउने जस्तो कुराहरू आए होइन। अब त्यो भन्यो नि कसैको ब्याड इन्टेन्सन, कसैको के होला, कसैको आफ्नो इन्टेन्सन होला, तर हाम्रो इन्टेन्सन भनेको ट्रुली त्यसको लागि थियो। र त्यसपछि अहिले सल्ट्यो पनि, त्यसबाट हामीले के सिक्यौँ भने अगाडि दिनुपर्दो रहेछ, प्लेयर्सहरूलाई अगाडि बाँध्नुपर्ने रहेछ। कोड अफ कन्डक्टको कुरा आयो। अब कोड अफ कन्डक्टमा कसो भनेदेखि अब सामदाम दण्डभेद अब सबैले युज गरे होइन, अब कसैले के भने कसैले के भने प्लेयर्सहरू भएर बोल्न पाइँदैन। कोड अफ जो प्लेयरले साइनै गरेको छैन त्यो प्लेयरलाई कोड अफ कन्डक्ट कसरी लाग्छ? तपाईँ कम्पनीमा, तपाईँ यो अफिसमा एग्रिमेन्टै तपाईँको भएको छैन, साइन भएको छ, तपाईँ त काम गरिरहनु भएको छ, तर तपाईँ अब के भन्नु त्यो एग्रिमेन्टको अनुसारले अब तपाईँलाई कारबाही गर्छु भन्ने मिल्यो? मिलेन। सो त्यो कहाँबाट कोड अफ कन्डक्ट लाग्यो त? कोड अफ कन्डक्टको पहिलो सुरुमा एजुकेटेडै गराएको छैन, साइनै गराएको छैन। सो त्यो इस्यु त मैले उठाएन, किनभने मेरो इस्यु भनेको त्यो उठाउनु थिएन नि। मेरो इस्यु भनेको त्यो प्लेयर्सहरूलाई चाहिँ उसको हक पाउनु पऱ्यो भन्ने कुरा। यदि तपाईँहरूले कन्ट्र्याक्टेड 6 महिना अगाडि गरिसक्नु भएको थियो, तपाईँहरूले प्रतिवेदन क्यानमा बुझाइसक्नु भएको थियो भने हामीलाई किन बुझाइएन त? क्यानलाई उहाँहरूले के भन्नुहुन्छ भने 9 महिनापछि कन्ट्र्याक्ट दिए हो, त्यो 9 महिना 10औँ महिनामा आएर कन्ट्र्याक्ट दिए हो होइन, कोभिड यो भयो भने उहाँले चाहिँ के भन्नु 6 महिना हाम्रो अगाडि बोर्ड बैठकमा हामीले प्रतिवेदन दिइसक्यो भने, तर प्रतिवेदन दिँदै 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 गर्दाखेरि जो हामी कन्ट्र्याक्टेड इम्प्लोइ हो त्यसलाई त तपाईँले ब्रिफिङ त गर्नु पऱ्यो नि त कि तिमी यो आधारमा गइरहेछौ र तिमी यो आधारले ए क्याटेगोरीमा छौ। हामीले त्यो पनि पहिला भनेको थियौँ कि ए क्याटेगोरीमा हुनुपर्ने प्रावधान के, बी क्याटेगोरीमा के, सी क्याटेगोरीमा के, कतिवटा म्याच खेल्नुपर्ने। नेपालले 10वटा म्याच खेल्छन्, 10वटा म्याचै खेलेको मान्छे एक क्याटेगोरीमा हुनु पर्ला, तर 10वटा म्याचै खेलेको छैन होइन भन्दै ऊ एक क्याटेगोरीमा फिट त हुने भएन। त्यो कुरा त पहिले नै बुझाउनु पऱ्यो नि त, त्यो कुरा केही बुझाएको छैन। अनि सिधै गएर तिमी ए क्याटेगोरी, तिमी बी क्याटेगोरी, सी, त्यो पनि स्वीकार्य त भएन।